स्वागतको लागि यहाँ दमौली सफा सडकमा इन्तजार भइरहेको छ। जागौँ नेपाली, जागौँ, जागौँ। विदेशमा रहेको 70-80 लाख राष्ट्रप्रेमी युवाहरू जागौँ। हाम्रो यो एजेन्डा पनि छ, विदेशमा पनि भएको युवाहरूले भोट हाल्न पाउन पर्छ भन्ने त्यो मताधिकारको त्यो पनि एजेन्डा छ। र हामी कोही रहरले आएका होइनौँ, हामी कोही बाध्यताले, तर हामीलाई बाध्यता बस आजित बनाइयो। ठिकै चलिरहेको थियो जिन्दगी, तर यहाँ अब हामी जागेन भने यो नेपाली शासकहरूले देशै बेचिसके, बताउनै पर्दैन एमसिसीको विषयमा। तसर्थ भोट केमा हलोमा भन्ने चर्को नारासहित अहिले दमौली सफा सडकमा विभिन्न जनमास, राष्ट्रवादी जनमासहरू चिच्याइरहनु भएको छ। गाउँदेखि आफ्नो मेलापात छोडेर वृद्धहरू, आमा बुवाहरू यसरी हलोमा भनेर चिच्याइरहेको, कान खोलेर इयरफोन राखे भए पनि इयरफोन साइड लगाएर सुनिदिनु होला। हामीलाई बाध्यता बनाइयो, हामीलाई आजित बनाइयो, बाजेको पालादेखि नातिको पालासम्म सिर्फ झुटै मात्र बोल्यो यी शासकहरूले। अब देशको विभिन्न 7 प्रदेश 77 जिल्ला कुना काप्चा गल्ली गल्लीबाट नेपालीहरू जागिसकेको चिज तपाईहरूले यदि चस्मा लगाएर हेर्नुहोस्, यहाँ प्रत्यक्ष उपस्थित हुन नसके पनि युट्युबमा, विभिन्न फेसबुकमा, विभिन्न टेलिभिजन न्युज च्यानलहरूमा हेरिदिन हुन विनम्र अनुरोध गर्दछु। अब देश जागिसक्यो। अब विभिन्न नेपालको 7 प्रदेश 70 जिल्लाबाट राजेन्द्र लिङ्गदेनज्यूहरूलाई अब एउटा अन्तिम विकल्प हो, अन्तिम विकल्प हो। राजेन्द्र लिङ्गदेनज्यूको नजिक जाँदैछु। हेर्नुहोस् कति सादा जीवन छ, कति सादा आवरण छ, ल हेरिदिनु होला। ल हेर्नु, उहाँले भन्नुभएको छ कि भ्रष्टाचार गरेर खानु आफ्नो आमाको रगत पिउनु बराबर हो भनेर। कुनै तपाईँहरूको विभिन्न दलको आफ्नो शीर्ष नेताहरूसँग सोध्न सक्नुहुनेछ, भ्रष्टाचारको विषयमा कुनै नेताले पनि चुइक्क नबोलेको, सिर्फ केन्द्रदेखि मन्त्रीदेखि सन्त्रीसम्म भ्रष्टाचारमा लिप्त भएको हामी सम्पूर्ण नेपालीहरूदेखि यहाँ अहिले भव्य स्वागत, खादा ओढाएर माला ओढाएर भव्य स्वागत हुँदैछ। उहाँको आवरण हेर्नु, हेर्नु भिड। राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, भोट केमा, भोट केमा, भोट केमा। राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, भ्रष्टाचारी, भ्रष्टाचारी, भोट केमा, भोट केमा, भोट केमा। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, भोट केमा, भोट केमा, भोट केमा। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, भ्रष्टाचारी, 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 भोट केमा, भोट केमा। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा, भोट केमा, भोट केमा।
आउँदै हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, तनहुँ जिल्लाका जिल्ला अध्यक्ष विनोद घरतीज्यू निलो सर्टमा हुनुहुन्छ। भ्रष्टाचार विरुद्ध महाअभियानका हाम्रो केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साईज्यू। अहिले भोट के माहौलमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबादको नाराहरू। दमौलीको सफा सडकमा अहिले सडकहरू ताकिएको छ। दमौलीको सफा सडकमा अब केही 5 मिनट पश्चात हामी खुल्ला मञ्च अनसन चौतारीमा खुल्ला मञ्चमा कार्यक्रम सुरुवात हुँदैछ। तपाईँले प्रत्यक्ष देख्न पाउनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू र केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साई। ल हेर्नु, यति वृद्ध वृद्धहरू ढाका टोपी लगाएर भोट केमा हलोमा भनेको यो सिकाए कसले? यी शासकहरूको शासन गर्ने पद्धति गलत भइदिएको कारण आज सम्पूर्ण देश जागेको छ। सम्पूर्ण 7 प्रदेश 77 जिल्ला 70% हलो जोत्ने किसानहरू जागेको छ। तसर्थ आज दमौली सफा सडकको यो भिडहरू हेर्न सक्नुहुन्छ। यो भिडहरूले के खोजिरहेको छ? आज जनताले पुरा 7 प्रदेश 77 जिल्ला सारा नेपाली भएन भनेर विदेशमा हुनुभएको नेपालीहरूले आज एउटा राम्रो शासक खोजेको छ, जुन शासकले यो देशको 70% हलो जोत्ने नागरिकको विकास गरोस्। जबसम्म यसैमा म एउटा कुरा जोड्न चाहेँ, नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो, यदि 70% हलो जोत्ने किसानको भलो हुँदैन भने त्यो विकास विकासै हुँदैन भने जस्तै आज नेपालको शासकहरूले गरेको विकासको प्रति कुनै पनि नेपालीहरू खुसी छैन। तसर्थ तपाईँहरूको जो विकास र विकास तथा नीति नियमको कार्यक्रमहरूले गरिबको आधारभूत आवश्यकता, हलो जोत्ने किसानको बेसिक निड्स, बेसिक ह्याप्पिनेसको जो इन्डेक्सलाई माथि उकास्ने खाले विकासहरू गर्न जरुरत छ। भोट केमा हलोमा भन्ने चर्को नारासहित आउँदै हुनुहुन्छ हाम्रो। नमस्कार। प्रत्यक्ष देख्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन र भ्रष्टाचार विरुद्ध महाअभियान ज्ञानेन्द्र साईज्यू। यो देश भ्रष्टाचारीहरूको अखडा भएको छ र देशको शासकहरूले नेपाल एउटा बेरोजगारी उत्पादनको फ्याक्ट्री बनाइदिएको छ। तसर्थ यो भिडहरू यसै आएको होइन। अब सारा नेपालीहरू विभिन्न कुना काप्चाबाट जागेर यो भ्रष्टाचारीहरूलाई पत्ता साफ गर्ने मौका आयो।
प्रजातन्त्र पार्टीको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूहरूको स्वागतको लागि बाजा गाजासहित आज देशले विकल्प खोजेको अवस्था छ। सबै स्वागतको लागि
अत सम्पूर्ण उपस्थित महानुभावहरूमा उठेर हाम्रो झाँकी हाम्रो नेता
भेडा बसिदिन विशाल आमसभामा तयार हुनुभएको
स्वागत गर्न हार्दिक अनुरोध जोरदार तालीले स्वागत गरिदिनु होला। र हाम्रा केन्द्रीय अध्यक्ष अजित मोहन अजित र हाम्रो देशलाई मार्गदर्शन गर्ने एउटा क्षमतावान व्यक्तिको हाम्रो चाहिँ आज हाम्रो यस प्राङ्गणमा हाम्रो अनुसरण पाएका छौँ र सम्पूर्णले गदगदा तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध छ।
बुवा भीमा हुनुहुन्छ।
हाम्रो श्रद्धेय नेता र एवं नेतागणलाई गदगदा तालीले स्वागत गर्न हार्दिक अनुरोध छ। हाम्रो नेतागण श्रद्धेय नेताजी हाम्रो मञ्चमा आमसभाको मञ्चमा आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। सम्पूर्णले जोरदार तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हाम्रा श्रद्धेय नेता अध्यक्षज्यूको आगमनमा धेरै स्वागत गर्दछु म। अत सम्पूर्ण झाँकी एवं सम्पूर्ण चाहिँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी र एवं सम्पूर्ण बुद्धिजीवीहरूमा म कार्यक्रम सञ्चालक हेतमान कायस्थ साथै हाम्रो राष्ट्रिय प्रजातन्त्र जिल्ला कार्य समिति तनहुँद्वारा सम्पूर्ण हार्दिक स्वागत गर्दछु। यसको साथसाथै अब हामी कुनै पनि कार्यक्रम सञ्चालन गर्नुको लागि एउटा सभाध्यक्षको खाँचो हुने हुनाले हाम्रो आजको यस।